रोक्न मिल्छ के? अब यहाँ रोक।
लाइन्सम्यान हुनुहुन्छ जनक रेसी र पारस कुमार।
जिब्रो भनेर हो त्यो अन्डालाई फरक जर्सी भिराइदिएको।
सर्भिस गरेको गराइदिए।
यो फाइनल खेलको पहिलो सेट। राम्रो सिग्नेचर स्पाइक भनेपछि जर्सी नम्बर 4बाट पहिलो अङ्क गुल्मी दरबारलाई। अङ्क रहेको छ 1-0। बल जाली राख्न सकेन। पुनः अङ्क गुल्मी दरबारलाई। अङ्क रहेको छ 2-0। सर्भिसमा गुल्मी दरबार जर्सी नम्बर 1। प्रयास जारी थियो तर बल उठ्न सकेन। यसको फाइदा भने यति बेला आयोजकलाई पुग्न सकेको छ। अङ्क रहेको छ 1-2। राम्रो स्पाइकसँगै अङ्क थप्न सफल गुल्मी दरबार। अङ्क रहेको छ 3-1। निकै जोस देख्न सक्छौँ हामी यो खेलमा। सर्भिस बल जाली राख्न सकेन। यसको फाइदा भने यति बेला आयोजकलाई। अङ्क रहेको छ 2-3। बल फेरि पनि जाली राख्न सकेको छैन। लगातार अङ्क थप्दैछ आयोजक। अङ्क रहेको छ 3 बराबर। पुनः बल जालीमा पुगेको छ। यसको फाइदा भने आयोजकलाई। अङ्क रहेको छ 4-3, 4-3। राम्रो स्पाइकसँगै अङ्क गुल्मी दरबारलाई। अङ्क रहेको छ 4 बराबर। पुनः अङ्क गुल्मी दरबारलाई। अङ्क रहेको छ 5-4। मिडल स्पाइक भने जर्सी नम्बर 6 का खेलाडी अर्जुनबाट। अङ्क रहेको छ 5 बराबर। उत्तिकै राम्रो स्पाइक भने जर्सी गुल्मी दरबारका खेलाडीद्वारा। अङ्क रहेको छ 6-5। गुल्मी दरबार 6 छ भने आयोजक 5, 6-5। खेलाडीहरूको तालमेल नमिलेको देख्न सक्छौँ हामी। यसको फाइदा भने गुल्मी दरबारले लिएको छ। अङ्क रहेको छ 7-5। सर्भिसमा जर्सी नम्बर 7 गुल्मी दरबार। राम्रो प्लेसिङ थियो तर उत्तिकै डिफेन्सिभ पनि। बल जाली बस्न सकेन। यसको फाइदा भने आयोजकलाई। अङ्क रहेको छ 6-7। सर्भिसमा जर्सी नम्बर 5 आयोजक। सर्भिस बल राइट। पुनः अङ्क थप्न सफल आयोजक। अङ्क रहेको छ 7 इक्वल, 7 बराबर। बल जाली बस्न सकेन। यसको फाइदा भने गुल्मी दरबारले लिएको छ। अङ्क रहेको छ 8-7, 8-7। राम्रो स्पाइक थियो तर बल बिग्रेको छ। प्रयास जारी थियो तर बल उठ्न भने सकेन। यसको फाइदा भने लगातार लिँदैछ गुल्मी दरबार। अङ्क रहेको छ 9-7। निकै नै सोह्र स्पाइकको साथ खेल्नुभएको जर्सी नम्बर 6 का खेलाडी। अङ्क थप्दै आयोजक। स्कोर रहेको छ 8-9। सर्भिसमा जर्सी नम्बर 6। राम्रो प्लेसिङ थियो तर उत्तिकै डिफेन्सिभ पनि। सिग्नेचर स्पाइक भन्नुभएको छ। यो भेत्रान्स फाइनल 30 फाइदा छ। यसको फाइदा दिलाउँछ 10-8, 10-8। प्रयास जारी थियो तर बल उठ्न भने सकेन। पुनः अङ्क थप्दै गुल्मी दरबार। अङ्क रहेको छ 11-8। राम्रो स्पाइक सँगै अङ्क थप्न सफल जर्सी नम्बर 5 आयोजकबाट। अङ्क रहेको छ 9-11। पछ्याउँदैछ आयोजक। स्पाइक राम्रो थियो तर बल जाली बस्न सकेन। यसको फाइदा लिँदैछ आयोजक। अङ्क रहेको छ 10-11। कृपया यो लाइन्सम्यानमा बस्नुभएका भाइहरू बल व्यवस्थापनमा ध्यान दिनुहोला। निकै नै सङ्घर्षपूर्ण प्रतियोगिता। प्रयास निकै नै जारी थियो तर बल भने जमिन पुग्न पुगेको छ। यसको फाइदा लिँदै आयोजकले आफ्नो नम्बरलाई ब्यालेन्स गर्न पुगेको छ। अङ्क रहेको छ 11 इक्वल।
चेक छ।
जर्सीद्वारा ब्लक आउटको सङ्केत। पुनः अङ्क आयोजकलाई नै। अङ्क रहेको छ 12-11। एक नम्बरले अगाडि बढिसक्यो आयोजक। बल उठ्न सकेन। पुनः अङ्क थप्दै आयोजक। स्कोर रहेको छ 13-11, 13-11। मात्र 2 नम्बरको अन्तर देख्न सक्छौँ हामी यो खेलमा। यति बेला अहिले गुल्मी दरबारका खेलाडीहरूमा आफ्नै तालमेल नमिलेको जस्तो देख्छौँ हामी। हामी आशा गर्दछौँ यो तालमेललाई मिलाउनुहुनेछ। अङ्क रहेको छ 14-11। राम्रो स्पाइकसँगै अङ्क थप्न सफल गुल्मी दरबार। अङ्क रहेको छ 12-14। अन्तर घटाउँदैछ गुल्मी दरबार।
सर्भिसमा जर्सी नम्बर 1 गुल्मी दरबार। राम्रो स्पाइक थियो तर उत्तिकै डिफेन्सिभ पनि। रेफ्रीद्वारा फलको सङ्केत, यसको फाइदा लिन पुग्यो आयोजक। अङ्क रहेको छ 15-12, 15-12। सर्भिसमा आयोजक। निकै नै राम्रो डिफेन्सिभ देख्न सक्छौँ हामी आयोजकका खेलाडीबाट। बल बाहिर पुगेको छ, यसको फाइदा भने गुल्मी दरबारलाई। अङ्क रहेको छ 13-15। सर्भिसमा जर्सी नम्बर 2 गुल्मी दरबार। स्पाइक बाहिरिएको छ, पुनः अङ्क थप्दै गुल्मी दरबार। अङ्क रहेको छ 14-15। प्रयास जारी थियो तर बल गिर्न पुग्यो। यति बेला भने अङ्क रहेको छ 15-इक्वल, 15 बराबर। राम्रो स्पाइक पनि जर्सी नम्बर 12 खेलाडीबाट। यो सँगै अङ्क रहेको छ 16-15, 16-15। सर्भिसमा जर्सी नम्बर 4 आयोजक। ब्लक आउट हुन पुगेको छ, यसको फाइदा गुल्मी दरबारलाई। अङ्क रहेको छ 16-इक्वल, 16 बराबर। सर्भिस बलले जाली प्रवेश सकेन, यस्तो सर्भिस खेलको लागि घातक हुने गर्छ। यसको फाइदा लियो आयोजकले। राम्रो स्पाइक गर्दै गुल्मी दरबारका खेलाडी जर्सी नम्बर 7। अङ्क रहेको छ 17-इक्वल, 17 बराबर। स्पाइक बाहिरिएको छ, पुनः अङ्क गुल्मी दरबारलाई। अङ्क रहेको छ 18-17, एक नम्बरले अगाडि बढिसक्यो गुल्मी दरबार। बल गिर्न पुगेको छ, यसको फाइदा भने आयोजकलाई। अङ्क रहेको छ 18 बराबर। सर्भिस बल जाली प्रवेश हुन सकेन, यसलाई अनलकी भन्नुपर्छ। यसको फाइदा लियो गुल्मी दरबार। अङ्क रहेको छ 19-18। रेफ्रीद्वारा ब्लक आउटको सङ्केत, यसको फाइदा पनि आयोजकलाई नै। अङ्क रहेको छ 19-इक्वल, 19 बराबर। राम्रो क्रसिङ थियो तर उत्तिकै डिफेन्सिभ पनि। पुनः अङ्क थप्न सफल आयोजक। अङ्क रहेको छ 20-19, एक नम्बरले अगाडि बढिरहेको छ आयोजक। बल जाली प्रवेश हुन सकेन, यसको फाइदा पनि लियो गुल्मी दरबारले। अङ्क रहेको छ 20 बराबर। सर्भिसमा गुल्मी दरबार। प्रयास निकै नै जारी थियो तर बल भने उठ्न सकेन, यसको फाइदा आयोजकलाई। अङ्क रहेको छ 21-20, 21-20। मैले अघि नैदेखि भनिरहेको छु, यस्ता सर्भिस गेमको लागि निकै नै घातक हुने गर्छन्। यसको फाइदा यति बेला गुल्मी दरबारले लिएको छ।
21 बराबर। राम्रो स्पाइक भन्नुपर्छ यति बेला आयोजकका खेलाडीबाट। अङ्क रहेको छ 22-21।
के आज पनि
निकै नै कम्पिटिसनमा रहिरहेको छ यो खेल। हेरौँ कसले मार्छ बाजी। राम्रो प्लेसिङसँगै पुनः अङ्क थप्न सफल आयोजक। स्कोर रहेको छ 23-21। 2 नम्बर अगाडि बढिसक्यो आयोजक। यस्ता घातक सर्भिसहरू निकै नै दोहोरिएको छ आयोजक टिमबाट। यसको फाइदा लिएको छ यति बेला गुल्मी दरबारले। अङ्क रहेको छ 22-23, 22-23। राम्रो प्लेसिङ गर्नुपर्छ, उत्तिकै बचाए पनि सामने दरबारको अङ्क थप्न सफल हुनुभएको छ जर्सी नम्बर 4 गुल्मी दरबारबाट। अङ्क रहेको छ 23 इक्वल, 23 बराबर। पुनः दोहोरिएको छ यो घातक सर्भिस, आत्मघाती सर्भिस भन्नुपर्छ यसलाई। यसको फाइदा लिएको छ आयोजकले। अङ्क रहेको छ 24-23। पालाको पैँचो दिने जस्तो भइरहेको छ यहाँ। राम्रो स्पाइक उत्तिकै डिफेन्सिभ पनि पुनः दोहोरिएको छ उत्तिकै उत्कृष्ट स्पाइक। यससँगै अङ्क बराबर बनाउन सफल गुल्मी दरबार। अङ्क रहेको छ 24 इक्वल, 24 बराबर। यहाँ दाजुभाइको निकै नै मेलमिलाप चलिरहेको छ। राम्रो स्पाइकसँगै अङ्क थप्न सफल आयोजक। स्कोर रहेको छ 25-24, 25-24। खेल निकै नै रोचक हुनेछ। बोलाटालको सङ्केत, यसको फाइदा लियो गुल्मी दरबारले। अङ्क रहेको छ 25 बराबर, 25 इक्वल। सर्भिसमा जर्सी नम्बर 7 गुल्मी दरबार। राम्रो प्लेसिङ उत्तिकै बचाए पनि तर बल उठ्न सकेन। यसको फाइदा लियो आयोजकले। अङ्क रहेको छ 26-25, 26-25। कृपया यो लाइन्समा नबस्नुभएका भाइहरू बल व्यवस्थापन गरिदिनु होला। रेफ्रीद्वारा फाउलको सङ्केत, यसको फाइदा भने गुल्मी दरबारमा। अङ्क रहेको छ 26 इक्वल, 26 बराबर। राम्रो स्पाइक उत्तिकै बचाए पनि तर बल उठ्न सकेन।
अहिले त
अङ्क जोड्दै आयोजक। स्कोर रहेको छ 27-22, 27-26। राम्रो प्लेसिङ भन्नुपर्छ यसलाई जर्सी नम्बर 1 गुल्मी दरबारबाट। यति बेला पनि अङ्क रहेको छ 27 बराबर। यो बराबर कहाँसम्म पुग्छ हामी हेर्दै जानेछौँ। राम्रो स्पाइकसँगै अङ्क थप्दै आयोजकका खेलाडी। अङ्क रहेको छ 28-27। जर्सी नम्बर 12 आयोजकका खेलाडी निकै नै अनुभवी खेलाडी मानिनुहुन्छ।
बल्ल बिस्तार
पुनः गरिएको छ यो आत्मघाती सर्भिस। म यो सर्भिसलाई आत्मघाती भन्न चाहन्छु। अङ्क यति बेला बराबरमा पुगेको छ, 28 बराबर।
एक सर्भिस
आत्मघाती सर्भिस दोहोरिँदैछ यहाँ। बल हावामा उडिरहेको छ। खेलाडीहरूको आफ्नै तालमेलमा उडा तर भने उठ्न सकेन। फाइदा लियो आयोजकले। स्कोर रहेको छ 29-28। राम्रो स्पाइकसँगै फेरि बराबर बनाउन सफल राम्रो प्लेसिङ थियो तर उत्तिकै डिफेन्स पट्टामै नाचिरहेको थियो तर बल गुल्मी दरबारको कोर्टमा झर्न पुगेको छ। 19 अङ्क आयोजकलाई। स्कोर रहेको छ 30-29,
पुग्दिनँ क्या यार स्क्वायर बोर्डले चाहिँ यार, स्क्वायर बोर्डले चाहिँ पुग्दिनँ क्या यार।
व्यवहारको सँगै कोर्टको फाइदा लियो गुल्मी दरबारले। कहाँसम्म पुग्छ यो बराबरी हामी हेर्दै जानेछौँ। 30 बराबर बन्न पुगेको छ अहिले हाम्रो। पारेका छन् यति बेला गुल्मी दरबारको खेलाडीले। अङ्क रहेको छ 31-30। हेरौँ र आयोजकलाई बराबर बनाउन सफल हुन्छ या हुन्न। सर्भिसमा जर्सी नम्बर 4। राम्रो स्पाइक थियो तर उत्तिकै डिफेन्स थियो। प्रयास राम्रो थियो तर आयोजकले बराबर बनाउनु खेलाडीहरू सकिँदै सकिँदैन आयोजकसँग।
नै
हामी हेर्दै जानेछौँ यो बराबरी कहाँसम्म पुग्नेछ।
नम्बर
31 बराबर।
स्कोर देखाइदिएन, स्कोर देखाइदिएन।
राम्रो प्लेसिङसँगै अङ्क थप्न सफल गुल्मी दरबार 32-31। गुल्मी दरबारको 32 छ भने आयोजकको 31, 32-31। स्कोर बोर्डको अन्त्येशी डेलिभरी कस्तो चाहिँ भइरहेको छ यहाँ।
31सम्म हुन्छ र 35सम्म भयो कि
1-0 भयो नि त भन।
निकै नै बल हावामा उडिरहेको छ। हेरौँ कुन कोर्टमा फस्छ बल। बल हावामै छ यो, तर कुन कोर्टमा फस्छ बल हामी हेर्नेछौँ। हामी हेर्न आतुर छौँ। बल हावामा दिएछ खेलाडीले, कुन कोर्टमा फस्छ यो बल?
एक बराबर गराइदिन्छ क्या।
32 इक्वलमा पुगेको छ स्कोर अहिले। हामी यसलाई 2 इक्वल बनाएका छौँ।
ल ल ल हाम्रो म्याच
32 इक्वल। राम्रो प्लेसिङसँगै अङ्क गुल्मी दरबारलाई। अङ्क रहेको छ 32, 33, 32, 33-32। राम्रो प्लेसिङसँगै गुल्मी दरबारले यो पहिलो सेट आफ्नो खातामा हात पार्न सफल हुनुभएको छ। सम्पूर्ण गुल्मी दरबार खेलाडीहरूलाई शुभकामना दिन चाहन्छु।
क्या
यो पहिलो सेट आफ्नो खातामा पार्नुभएकोमा।
गौरी किन 5000 लिएर भयो आधा आधा गर्ने।
यो भेत्रान्स तर्फको फाइनल सेट हो। फाइनल सेटको यो दोस्रो सेट भन्नुपर्छ। दोस्रो सेटको पहिलो सर्भिस गुल्मी दरबारबाट आउँदैछ। पहिलो अङ्क गुल्मी दरबारलाई। अङ्क रहेको छ 1-0। राम्रो स्पाइक भन्नुपर्छ यसलाई। स्पाइक शैलीसँगै यसको फाइदा लियो अङ्क रहेको छ 1 इक्वल, 1 बराबर।
पाएको छ त।
रेफ्रीद्वारा रिको सङ्केत।
स्पाइक हुन सफल भए जर्सी नम्बर 4 का खेलाडीद्वारा। अङ्क रहेको छ 2-1। गुल्मी दरबार 2 छ भने आयोजक 1। हामी यही अङ्कबाट बराबर हेर्न चाहन्छौँ। राम्रो स्पाइक तर उत्तिकै बचाउ पनि। शानदार स्पाइक हुन खेलाडी। स्कोर रहेको छ 3-1। यो खेल फेरि पनि युथको नियममा चिन्ह गाह्रो गरिरहेको छ। स्कोर रहेको छ 3-1। युथको भन्दा कम छैन यो खेल, भेत्रान्स भए तापनि। आयोजकका साथीहरू पलाए जस्तो मलाई लागिरहेको छ मैले। यो पलायनलाई
जो जो ए 5 सेट आउँथ्यो नि बेस्ट।
जोसमा परिणत गर्नुहोला। स्कोर रहेको छ 4-1। उच्च सम्मान यो स्पाइकलाई पूर्ण अङ्क थप्दै गुल्मी दरबार। स्कोर रहेको छ 4-1। टोल उडाइरहेका छन् यति बेला जर्सी नम्बर 4 का खेलाडी।
बोलाएर
कस्तो हान्छ
सर्भिसमा गुल्मी दरबार जर्सी नम्बर 1। राम्रो स्पाइक जर्सी नम्बर 2 ले यो शून्य अङ्क आयोजकलाई।
बल नमिलेर
स्कोर रहेको छ 2-5। हामी आशा गर्छौँ यो अन्तरलाई आयोजकले ब्यालेन्स गर्नेछ।
कोही छैन कि आफ्नो।
राम्रो स्पाइक उत्तिकै रेफ्रीद्वारा फलको सङ्केत। यसको फाइदा लियो गुल्मी दरबारले। अङ्क रहेको छ 6-2। मात्र 4 नम्बरको अन्तर देख्न सक्छौँ हामी यो खेलमा।
बुझेन थियो कि स्कुलबाट जाँदा
लामो अन्तरपछि अङ्क थप्न सफल आयोजक।
कहाँ गएको थिएन
अङ्क रहेको छ 3-6, 3-6। सिग्नेचर स्पाइक भन्न पाइएन अहिले, बल जाली क्रस हुन सकेन। यसको फाइदा लियो आयोजकले। स्कोर रहेको छ 4-6। राम्रो प्लेसिङ, उत्तिकै डिफेन्सिङ पनि रेफ्रीद्वारा फलको सङ्केत। यसको फाइदा भने गुल्मी दरबारलाई। अङ्क रहेको छ 7-4, 7-4। ब्लक आउटको सङ्केत। पुनः अङ्क दोहोऱ्याउँदै गुल्मी दरबार। स्कोर रहेको छ 8-4। तर झ्याप पारिदिएका छन् जर्सी नम्बर 7 का खेलाडीले। सामान्य तरिकाले बल गिर्न पुगेको थियो आयोजकको कोर्टमा। यसको फाइदा लियो गुल्मी दरबारले। स्कोर रहेको छ 9-4।
ल्याउनु मार्नु चाहिँ कहाँ अनलाइन सन
राम्रो प्लेसिङ पुनः गुल्मी दरबारबाट।
त्यसले हान्नु हान्ने के भन्थ्यो।
अङ्क रहेको छ 10-4। निकै नै राम्रो अन्तर देख्न सक्छौँ हामी खेलमा। रेफ्रीद्वारा फलको सङ्केत। अङ्क गुल्मी दरबारलाई। स्कोर रहेको छ 11-4। यो अन्तर बढ्दैछ। सामान्य तरिकाले दिइरहेको छन् जर्सी नम्बर 7 का खेलाडी।
नखेलेको बल पनि।
निकै नै मुस्कान दिँदै हुनुहुन्छ। अङ्क रहेको छ 12-4।
राम्रो स्पाइक थियो तर उत्तिकै डिफेन्स पनि। राम्रो स्पाइक फेरि पर्ने लगातार अङ्क थप्दैछ गुल्मी दरबार।
यो मान्छे त सिनियर
14-4, 10 नम्बरको अन्तर देख्न सक्छौँ हामी यो खेलमा। पुनः अङ्क गुल्मी दरबारलाई। अङ्क रहेको छ 15-4। निकै सङ्घर्षपूर्ण खेल थियो। लामो अन्तरालपछि आयोजकले आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ।
को तिमीले
अङ्क रहेको छ 5-15, 5-15, 10 नम्बरको अन्तर देख्न सक्छौँ हामी यो खेलमा। बल उठ्न सकेन। पुनः अङ्क गुल्मी दरबारलाई नै। अङ्क रहेको छ 16-5, 16-5।
बज्यो टुक्रिन्छ।
सामान्य तरिकाले बल दिएको थियो। यो अङ्क पनि गुल्मी दरबारलाई नै। स्कोर रहेको छ 17-5, 17-5। राम्रो प्लेसिङ भएको थियो, यसलाई स्पाइक गर्नु आयोजक खेलाडीबाट।
सामान लिएर जता हो मान्छे
अङ्क रहेको छ 6-17।
भरि बानी
स्पाइक बाहिरसँगै फाइदा दियो आयोजकले। अङ्क रहेको छ 7-17। राम्रो स्पाइक, बल उठ्न सकेन। पुनः अङ्क थप्यो गुल्मी दरबारले। अङ्क रहेको छ 18-7, 18-7। यसलाई आत्मघाती सर्भिस खेल्नुपर्छ, फाइदा दियो आयोजकले। स्कोर रहेको छ 8-18, 8-18। ब्लक आउटको सङ्केत। पुनः अङ्क गुल्मी दरबारलाई नै। अङ्क रहेको छ 19-8। दमदार स्पाइक थियो तर उत्तिकै बचाउ पनि। अङ्क आयोजकलाई। स्कोर रहेको छ 9-19, 9-19।
अहिले
बल आउट भुल थियो, यसको फाइदा दियो आयोजकले। अङ्क रहेको छ 10-19। आशा पलाउँदैछ, आशा पलाउँदै थियो तर आत्मघाती सर्भिसले गर्दा आशा पलाउन दिएन। यसको फाइदा दियो गुल्मी दरबारले। अङ्क रहेको छ 20-10, 20-10। सर्भिसमा जर्सी नम्बर 1 गुल्मी दरबार।
डोलाइ।
राम्रो स्पाइकसँगै बल रुखमा पुगेको छ। आयोजक खेलाडीले रुखमा पुर्याउनु भएको छ। यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु। अङ्क थप्यो आयोजक। स्कोर रहेको छ 11-20। पछ्याउँदैछ आयोजक, कहाँसम्म पछ्याउँछ त?
सातजना सातजना भयो।
पूर्ण आत्मघाती स्पाइक बाहिरिएको छ। यसको फाइदा आयोजकले लिइरहेको छ। अङ्क रहेको छ 12-20, 12-20।
तिनवटा।
राम्रो स्पाइकसँगै अङ्क थप्दै गुल्मी दरबार। स्कोर रहेको छ 21-12, 21-12।
यो पोइन्ट पनि आत्मघाती सर्भिस नै भन्नुपर्छ। यसको फाइदा लियो सरी आयोजकले। स्कोर रहेको छ 13-21, 13-21।
बाहिर कतै।
ब्लक आउट, पुनः अङ्क गुल्मी दरबारलाई। अङ्क रहेको छ 22-13, 22-23। जितको नजिक नजिक पुगिसकेको छ गुल्मी दरबार। राम्रो स्पाइक पिके डिफेन्सिभ पनि निकै लक्की भन्नुपर्छ यो डिफेन्सिभ पोइन्टलाई। गुल्मी दरबारको लागि निकै लक्की बनेर आएको थियो।
क्या खेल्छ नि डिफ्रेन्ट।
स्कोर रहेको छ 23-13, 23-13। निकै नै भाग्यशाली हुनुहुन्छ गुल्मी दरबारका खेलाडीहरू। झन्डै झन्डै लुटिसकेको थियो तर बल पर्न सकेन। यसको फाइदा लियो आयोजकले। अङ्क रहेको छ 14-23, 14-23। रेफ्रीद्वारा लाइन टचको सङ्केत, त्यसको फाइदा गुल्मी दरबारलाई। अङ्क रहेको छ 24-14, लास्ट पोइन्ट 14।
लास्ट पोइन्ट 14।
बल जाने प्रयास हुन सकेन। यो